यो केही अगाडि अब यो गुल्मीको यो रोडमा चाहिँ लास्ट रहेछ यो बाटो चाहिँ अति हुन्छ यो च्यान। हामी खैरेनी हो क्या होइन, खैरेनी गुल्मी खैरेनी बजारमा छौँ है हामी। नो my God,
धेरै भयो भने 1 लाखदेखि माथि भयो भने चाहिँ बल्ल मजा आउँथ्यो क्या फल।
र आज 2-4 दिन अब टिकटक भिडियो हाल्न पनि भ्याउने भएन यार मैले त है।
बुटोल नारायणघाट महेन्द्र राजमार्ग चाहिँ होइन लगभग लगभग कम्प्लिट हुन लागिसकेको छ भने हेर्नु।
हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु भनेन। म चाहिँ आज प्याक गरेर चाहिँ घरदेखि टाढा, एकदम धेरै टाढाको यात्रामा निस्किन लागेको छु भने होइन। बाइक रेडी पारेर चाहिँ होइन, आज म एक्लै भनौँ, एकजना मेरो साथी र म भएर चाहिँ टाढै जान लागेको छु होइन। भने नारायण चाहिँ उहाँ काम गर्दैछ। मेरो सेटअप पनि अब धेरै पछि रेडी गरेको भएर चाहिँ खोइ कस्तो आउँछ सेटअप मलाई पनि थाहा भएन, तर चाहिँ I hope राम्रै हुन्छ, तपाईँहरूलाई पनि मन पराउनु हुन्छ होइन भन्ने आशा गरेको छु होइन। ल
म चाहिँ होइन साथी खजुरफल अब यहीँ यो घर, र हामी चाहिँ अब लाग्यो भन्दा पनि हुन्छ है। नै म यहाँ भिडियोमा अब हामी लाग्यो। हाम्रो मेन समस्या भनेको यो पुल हो। यो पुल कहिले बन्छ है, चाँडै बन्ला ढिलो बन्ला चाँडो बन्ला, अब कहिले बन्छ। र हामी आज एकदम टाढा, सायद 12 किलोमिटर ए 12 घन्टाको बाटो गाडीको, 12-13 घन्टाको बाटो गाडीको, बाइकको चाहिँ अब सेम सेमै हो भनौँ। अब त्यतिकोमा पुग्न सकिन्छ पुग्न सकिन्न है। यो सक्दो पेलेर जानुपर्छ हामी चाहिँ। र हाम्रो यो बाटो पनि ट्र्याक हुन लागिसक्छ है, बबाल छ हाम्रो सोकानी चोक आइपुग्यो भन्दा पनि हुन्छ है। अब हाम्रो यो ओ सेट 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 उहाँ ठोकिनुहुन्छ कि अब यो गाडीमा। बाटो चाहिँ सर्लक्कै दुईतर्फीकै बनिसक्यो होइन भने। अलि जोगिन है जोगिन, खतरा ठोकिन्छ यसमा। बबाल हामी लाग्यो है, हामी पश्चिम साइडमा लाग्दैछौँ है। पश्चिम भन्नाले अति पश्चिम है हामी लाग्दैछौँ आज होइन। र तपाईँहरूले इन्ट्रो त हेरिसक्नु भएन, हाम्रो यो बर्दघाट एरियामा पनि लगभग लगभग पिच भइसकेको छ होइन। आयो केही समयपछि म दाउनेतिरको भिडियो पनि ल्याउने नै छु है। अब आजको यो भाग 1 भाग 2 बनेर बन्छ होला सायद भिडियो, लामो यात्राको दूरी छ त्यही भएर चाहिँ। ल सो साथीहरू, अब हामी कुराकानी गर्दै जानुपर्छ है, राम्रो कुराकानी हामी सबैजना मिली है। हाम्रो बाटो बुटोल नारायणघाट महेन्द्र राजमार्ग चाहिँ होइन लगभग लगभग कम्प्लिट हुन लागिसकेको छ भने हेर्नु नि, रङ हानेर है बबाल गराइदिएछन् क्या। र अब केही ठाउँ मात्र बाँकी छ, जस्तै कि दाउन्ने भयो, त्यहाँपछि बिचबिचमा बन्न भएको जस्तै अब यो फुलहरू रोप्न, रुखहरू रोप्नको लागि त्यो मात्र बाँकी होला। अब चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको छ भने अब बोर्डहरू त्यहाँपछि त्यो सीमा किलोमिटर लेखेको त्यो बोर्ड भन्ने कि पिल्लर बन्न मात्र बाँकी छ भने है। अब बिस्तारै बिस्तारै लगभग लगभग कम्प्लिट भइसकेको छ यो बुटोल नारायणघाटको सडक खण्डमा होइन। र तपाईँहरू चाहिँ होइन म्याक्सिमम् बाटो चाहिँ लगभग लगभग राम्रो भइसकेको छ होइन। अब बर्खापछि बर्खामा कस्तो हुन्छ दाउन्नेको बाटो आयो अब राम्रै होला है। र हेर्दै जाऊँ तपाईँहरू र हामीहरू भएर यस्तो बबाल बाटोमा चाहिँ अब मस्त हिँड्नुपर्छ, कुर्नुपर्छ है। हेलो साथीहरू, हामी चाहिँ सुनौल आइपुग्यो है। सुनौल आएर हेर्नु न यस्तो बबाल हेर्नु है, राम्रो बनाएको छ होइन। यो डिभाइडेड, त्यहाँपछि बाटोमा कलर, सुनौलको एक साइडमा हल्का जङ्गल साइड छ भने होइन, जङ्गल त होइन यो, तर यो कल कारखाना हो यो यहाँ छ भने होइन। यो सुनौलमा हेर्नु न बबाल एरिया छ कि बबाल है, वेल डन टाइपको छ कि सुनौल त होइन। विकासको नाममा तीव्र गतिमा बढेको छ कि सुनौलमा होइन। र हाम्रो यहाँ पहिला चेकपोस्ट पनि थियो भने अहिले चेकपोस्ट त्यो बाटो बन्ने क्रममा चाहिँ चेकपोस्ट छैन कि क्या हो, सायद है। जस यसरी डुलेर हिँड्न पाउँदाखेरि मनै खुसी हुन्छ क्या। आज म 1 महिना 2 महिनापछि चाहिँ म बुटोलतिरको यात्रा भन्नाले अब जान त म टाढैतिर एकदम लङ टुर पूर्वी रुकुम जानेवाला छु होइन। र पूर्वी रुकुम पनि यहाँ आएन, टाढै हो क्या लास्ट। तर जाने बाटो पनि थाहा छैन क्या, सोध्दै खोज्दै जानु परेछ। ल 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 ल। अस्ति कार त्यहाँ हानिदिएको रहेछ होइन, कार खतरा तरिकाले ठोकेको देखाइरहेको थिएँ मैले टिकटकतिर हेरिरहेको थिएँ। तर I hope त्यस्तो चाहिँ नभओस् होइन कसैलाई पनि। जिन्दगी भनेको एकदम जिन्दगी सबैको प्यारो हुन्छ र एकदम बवाल हुनुपर्छ र आफ्नो लिमिटमा चलाउनुपर्छ र ट्राफिक नियम पनि पालना गरेर हिँड्नुपर्छ है। कति अल्गो गराएको यहाँ पेट्रोल।
फुल है।
यसो त 3-4 लिटर हुन्छ के पहिला के।
अनि त्यो 3-4 लिटर नै उमा आउँछ।
हजुर
सीमा आयो भने 3-4 लिटर हुन्छ।
अहिले तेल हाल्ने बेला भइसकेको थियो के चोकाकी भने हामी अब यहाँबाट चाहिँ अब रुकुम साइड लाग्ने हो, हुन त पहिले पनि भइसकेको छ भने होइन। बुटोल क्षेत्र हेर्नु यस्तो बबाल छ होइन, जोस क्लिन सिटी भइसक्यो, क्लिन सिटी। ल अब यहाँ चाहिँ रङहरू हाल्ने होला सायद होइन। यो बिहान बाखा भएको भएर होला यस्तो भिड छ यार। ट्राफिक नियम पालना गरौँ, सबैको ज्यान र आफ्नो ज्यानसँगै सम्पूर्णको ज्यानको रक्षा गर्दै अगाडि अगाडि बढ्दै जाऊँ हामी। सब चिज पैसै हो क्या होइन साथीहरू। तपाईँहरूको साथ सपोर्ट भएसम्म सब्सक्राइबर पुग्यो भने त ढुक्किन हुन्थ्यो यार। 250 है फेरि अरू त सकिन्न, तेल हाल्नै सकिन्न। त्योभन्दा धेरै भयो भने 1 लाखदेखि माथि भयो भने चाहिँ बल्ल मजा आउँथ्यो क्या फलोवर सब्सक्राइबरहरू है। तपाईँहरूको साथ सपोर्ट छ, अझै पनि हुने नै छ भन्ने आश पनि गर्दछु। त्यही हिसाबले मैले अब गरिराखेको छु न, तपाईँहरूले होइन फलो गरिदिनुहुन्छ भन्ने है। हेर्नु न हाम्रो यो बस पार्क एरिया, तर यहाँ हो कि यार उ गराउनु पर्ने त हाइवेको त्यो हाइवे पुलवाला टाइपको ब्रिज हुन्छ नि, मान्छे कट्ने गाडी कट्नेवाला क्या, लास्ट भिड हुन्छ कि यो ठाउँमा चाहिँ, बवाल तरिकाको भिड हुन्छ। मायालुको नजर। हाम्रो हस्पिटल लुम्बिनी अञ्चलको हस्पिटल हेर्नु बवाल बन्दैछ न, बवाल तरिकाको। यो बाटो कस्तो लास्ट खतम छ यार। ओ my God, look at this, हेर्नु न बवालजना तानसेन पछि सिमेन्टले काम गरिरहेको रहेछ भने होइन। पाल्पाको बाटो हो त्यो होइन?
पाल्पाबाट।
ल ल ल, यो ठाउँ योबाट उता गयो भने चाहिँ सर्लक्कै पश्चिम साइड लाग्छ नि एउटा। अब हुन त
यता त बाटो नि बनाउनु लाग्छ अब यार।
उत्तर साइड यो त उताको बाटो खै म त गएको छैन।
उताको कहाँ यो उहाँ दाङसँगै है कहाँसँग
हो
हो कि भालुमा कि कतासँग बन्दैछ क्या, डर लाग्छ हाम्रो बर्घाटतिरको त।
ए बाटो बनाएको राम्रो हो, तर छिटो बन्नु पऱ्यो। हामीलाई त मायालाई हेर्दो पार्वती लै लै लै। हामी चाहिँ धेरै दिनपछि जान मस्त घुम्न पाएको, यस्तो रमाइलो लागेको छ भने होइन। हाम्रो सम्पूर्ण दर्शक भ्यू हेर्ने मान्छे सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सिद्ध बाबा दर्शन गर्न नपाए बिना सिद्ध बाबा भगवान्ले चाहिँ सम्पूर्णलाई रक्षा गरिदिनु र मलाई पनि आजको शुभ यात्रा चाहिँ यो कहिले खोल्दो रहेछ हौ है। सबैको रक्षा र मेरो पनि रक्षा भयो है। ओम नमः शिवाय, ओम नमः शिवाय। सिद्ध बाबा सबैको रक्षा गरिदिनु होइन। ल हाम्रो यात्रा सुरुवात बल्ल भएको छ भने नि अब यही सिद्ध बाबाको बाटोबाट यात्रा सुरु भएको छ भने होइन। हेर्नु, हुन त केही समय अगाडिबाट भएको थियो होइन यात्रा। यो बाटोमा लास्ट खतरा खतरा हो पौडी खेलिरहेको यार मान्छेहरू। ओ my God, यो हामी तराईमा हिँड्ने मान्छेहरू के यो डाँडा डाँडामा पनि यस्तो डर लाग्छ नि, थाहा छ कि नै? हिँडिराख्ने मान्छेहरूलाई त त्यस्तो लाग्दैन होला, मलाई चाहिँ अब हामी कहिलेकाहीँ हिँड्ने मान्छेलाई त त्यस्तो लाग्ने क्या। अब एउटा गाडी पनि ओभरटेक हान्न सकिन्न क्या हामीले चाहिँ, हामीलाई यतातिर एक्सपिरियन्स छैन क्या है। यस्तो बबाल छ एरिया चाहिँ, लगभग लगभग बबाल बबाल भन्नुपर्छ।
म जान पाल्पाको यो बिचबिचमा आइसकेको छु भने होइन। हेर न, यहाँ चाहिँ गाडी धुने ठाउँ रहेछ, त्यो अगाडिको बाइक रोक्यो भने रिच भन्ने गाडी रोकेको ठाउँमा है। बबाल छ है, वेल डन छ बाटो चाहिँ यहाँ चाहिँ मस्त छ यार। के गर्नु हो, ग्राभेल आयो, पिच पिच ओ अपाचु आरटिआरलाई पनि कटाउनु पर्ने छ है। र यहाँ यस्तो भिरभिरमा पनि बस्ती छ यार, कस्तो दामी देखिने क्या। पर परको घरहरू हेर्दा चाहिँ यस्तो बबाल देखिने क्या है। हेर न, तर क्यामेरामा देखेछ कि देखेको छैन, पर परको घरहरू चाहिँ बबाल देखिन्छ क्या। ओ युट्युबर यार, खतरा गाडी गयो यार, आम्मा हेर्नु न खतरा छ न, मस्त छ क्या। ल ल ल ल ल ल ल, कता जान्छ यार, थाहै हुँदैन। ल ल ल ल ल ल ल, खतरा भिड छ क्या पाल्पाको डाँडा यार। जे होस्, यहीँ अस्ति नै कहिले यार पानी खाएको यार हामीले, धेरै भइसक्यो। बबाल छ क्या। घुम्टी पनि त्यस्तै छ यार पाल्पाको बाटो यार। आम्मा, ठुलो गाडी आयो भने त डरै लाग्दो रहेछ। ल ल ल ल ल, केराबारी आइयो है हामी लगभग लगभग। केराबारीको कहानी हामीलाई याद छ नि यार। ल ल ल ल ल, अहिलेको त लामै भयो भिडियो। ओइ गाडी कस्तो रोकिदिएको होला यार। सिङमा पनि आइपुग्यो है हामी चाहिँ होइन। ठाउँ चाहिँ यस्तो खतरा। जस हामी अब नयाँ नयाँ ठाउँ घुम्दै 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 अब यहाँसम्म त पुरानै हो, पहिला पनि आइसकेको। अब यहाँबाट चाहिँ अब कतातिर लाग्नुपर्छ त्यो त I don't know, तर चाहिँ होइन बबाल। अब यहाँबाट पोखरा साइड हो कि अब अर्घाखाँची साइड लाग्नुपर्छ त्यो चाहिँ अब सोध्नुपर्छ होइन, रुकुम साइड जानको लागि भने होइन। हेर्नु न यो ठाउँ यस्तो दामी छ होइन, रमणीय वातावरण। यो ठाउँ आएपछि चिसो चिसो मौसम सुरु भइसकेको छ भने खतरा। अब हामी लुम्बिनी मेडिकल कलेज लेखेको छ, हामी यहाँबाट डाँडा डाँडा यो मेन हाइवे हो क्या होइन। अस्ति नै आउँदाखेरि बन्दै थियो भने अहिले चाहिँ मोबाइल थियो है। जोस जति डुले पनि त्यति डुल्न मन लाग्ने कि यो ठाउँ हेर्न। यो पर पर हेर्दाखेरि क्यामेराले भेट्यो कि भेटेन कुनै, पर पर डाँडा डाँडामा घरहरू यस्तो बबाल बबाल, यस्तो सुन्दरता, घरले पनि सुन्दरता देखिरहेको डाँडाहरूको है। यता हेरे यता, उता हेरे उता, चारैतिर छ क्या है घर, घरै घर, घरै घर है। अब मोडल जमानाको घर पनि छ होइन, पुरानो ओल्ड किसिमको ऊ पनि छ है, घर छ है। ओ इन्डियन युपीबाट रहेछ यार, ब्लग गरेर अगाडि हेर्नु तानसिङ, ओ my God, तानसिङको एरिया। तर
जाऊँ अब अगाडि जाऊँ। कुन बाटो? हामी सायद तानसिङको बाटो हुँदै जानुपर्छ। ब्याङ्क तानसिङमा आइयो भने होइन, यताबाट चाहिँ पोखरा जान्छ भने यो साइडबाट यहीँबाट यहीँ सोध्नुपर्छ।
यार यो चाहिँ कता हो यार?
खतरा देखिन्छ है, अझ टाढाबाट कति बबाल देखेको थियो भने होइन, अझ यहाँबाट पनि देवकोट चोक, देवकोटा चोक रहेछ है। र यहाँसम्म चाहिँ म आएको छु, यहाँ अगाडि यातायात कार्यालयसम्म चाहिँ आएको छु म यहाँसम्म है। यहाँबाट उता चाहिँ मेरो नयाँ नयाँ यात्रा हो, यहाँसम्म चाहिँ म आएको छु है, यहीँसम्म साथीहरू। यहाँबाट चाहिँ नयाँ नयाँ यात्रा हो रहेछ, राम्रै हुनेछ बाटो है। म चाहिँ पहिलो पटक अब यहाँबाट उता। के हामी गलत बाटो त आइएन? बाट है टप ठाउँ यही रहेछ, अर्को ठाउँ है। ओ my God, Palpa. ल ल, हामी चाहिँ नसोधिकन नचिनेको बाटो होइन, नचिनेको बाटो भएको भएर त हामी सोधी सोधी जानुपर्ने छ। हामी योभन्दा अगाडि चाहिँ गाडीमा गइराखेको थियो भने होइन, अहिले चाहिँ बाइकमा जाँदैछौँ है। र हेर्नु कस्तो लोकेसन बबाल छ होइन। र हामी यो साइडबाट चाहिँ अब सिधै बुर्ती ए बुर्ती के हो यार, ठाउँको नाम पनि पुरा राम्रोसित आएन क्या यो एरियाको है। तानसिङ भनिदिउँ न, तानसिङ बजारबाट थोरै केही माथि हामी रुकुम साइड जाने रोडमा छौँ भाइ है। ल ल ल, ओ my God, हेर्नु न जता हेऱ्यो त्यतै बबाल बबाल छ कि एरिया चाहिँ। I hope यही बाटो हुनुपर्छ है जाने। अम्मा हौ बबाल छ न, जति हिँडे पनि यार ठाउँमा यो ठाउँमा आएर बस्ने जस्तो ठाउँ छ। तलतिर घर छ, मासतिर डाँडातिर त यो लाइनमा त छैन है, अरू लाइनमा चाहिँ थियो है। बबाल छ यो। मैले चाहिँ गाडी अफ गरेर हिँडिदिएको छु क्या। ओ my God, जति हेरे पनि हेरौँ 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 जस्तो लाग्ने ठाउँ एरिया सुन्दरता। नेपाल त त्यसै त सुन्दर सुन्दर होइन कि यार, प्राकृतिक स्रोत भएको देश हो कि हाम्रो नेपाल यार। सम्म सम्म लगभग सम्म सम्म ठाउँ छ है यो एरियामा है। धेरै समयपछि हामी सम्म ठाउँमा आइयो क्या, तर डाँडा डाँडामा माथि माथि घर छ यार। त्यो घरतिर पानी खाना कसरी गर्छन् होला क्या त्यो साइडमा हेर्नु न, अति छ न आम्मा। र हामी अहिले तमघास अझै यहाँबाट 50 किलोमिटर छ भनेर रिडी चाहिँ 5 किलोमिटर छ है। ओ सेट, गाह्रो छ जिन्दगी, गाह्रो छ न। यहाँ चाहिँ अहिले चाहिँ मकै नै मकै रहेछ, मकै र के हो कुनि त्यो मसिनो धानको बियाड पनि राखेको रहेछ। बाई जे होस् हामी उतातिर बसिराख्दाखेरि अल्छी लाग्ने क्या होइन, यता हिँड्दा हिँड्दा छुट्टै मजा आउने कि भाइब्स। र यो डाँडा काँडाले गर्दा माइन्ड फ्रेस गरिदिन्छ क्या। ऊ त्यहाँ रिडी रिडी हो कि रिदी हो, रिडी हो क्या। हेर्नु देखेछ कि क्यामेरामा? देखेछ भने देखेछ भन्नु है। खतरा रहेछ यार, अहिले बाढी बढ्यो यो एरिया। बल्ल हामी आइआएर रुकुमकोट पुग्न कति टाढा। जिल्ला प्रशासन कार्यालय ओ नेपालको झन्डा सलुट छ नेपाल, गुल्मी जिल्लामा हामी स्वागत गर्दैछौँ भनेर लेखेको छ है। कस्तो बाढी आएको रहेछ यार, कताबाट कता बग्यो। ओ बबाल छ यार। अब बाटो त कुन बाटोबाट थाहा
रोक्नै पर्ने भयो यार।
बुवा? रुकुम जाने कता यार,
यता हेर्ने यार, उता होला क्या, सिधै रहेछ, सिधै हो।
सिधै सिधै रहेछ। ल हामी लागि सिधै हजुर सिधै। दिदी यता पनि हेर्नुहोस् न हौ,
त्यो दुइटा बाइक पनि उतै जाने हिँड्ने होला क्या रुकुमतिर।
थाहै छैन।
खतरा छ यार ग्राउन्ड, ट्याक्क पानी
बबालु दुईवटा बाइक यहीँ रहेछ त अगाडि।
आइयो फेरि
खतरा देखिरहेछ यार यो तिनवटा जिल्ला छेउको रिडीमा त्यो पुललाई, झलुङ्गे पुललाई खतरा देखिने रहेछ यार। आम्मा बाटै पर्दो रहेछ। ल Let me so बाबा रोकेर हेर्ने हो कि जाने हो? खतरा रहेछ एरिया त।
तिम्रो विचार
ल खाली हो क्या हो? अलि पुरानो जस्तो लाग्यो कि माथिको घरहरू क्या। र यहीँ झोलुङ्गे पुल, त्यहीँ झोलुङ्गे पुल, ए एकै ठाउँमा रहेछ नि त झोलुङ्गे पुल। यहाँबाट रहेछ भिडियो गर्नुपर्ने त, अघि मैले चाहिँ अलिक अगाडि नै गरेको छु क्या। हामी चाहिँ एकदम टाढा लङ टुर हिँड्नेको हिसाबले हिँड्दाखेरि अलिकति भ्याइएको छैन है, फर्किँदा चाहिँ हुनसक्छ है।
खेत हेर न कस्तो बारी
ए खेत हेर्नु न, खेत खेत खेत, आमा यस्तै छ। मकै हो क्या होइन यो त? आमा हौ, तर एडभान्स लेभलको क्या। हामी सब सम्मैसम्म मात्र देखिरहेको ठाउँमा होइन, यस्तो उकालो ओह्रालो उकालो ओह्रालो देख्दाखेरि त गाह्रो हुने के भन्नाले छुट्टै लाग्ने के। यसमा हिँड्न पनि सकिन्न होला क्या हामी त यार। र आज 2-4 दिन अब टिकटक भिडियो हाल्न पनि भ्याउने भएन यार मैले त है। हो जस अति छ वाइल्ड छ, रमाइलो फेरि है, बबाल छ है। सधैँ एउटै बाटो देख्दाखेरि अहिले फरक बाटो देख्दाखेरि फरक फरक हुने के। हामी खैरेनी हो क्या होइन, खैरेनी गुल्मी खैरेनी बजारमा छौँ है हामी।
गुल्मी
नो my God.
कस्तो छ यार,
हजुर
मेन हाइवे पनि गल्ली जस्तो
मेन हाइवे पनि अलिक साङ्ग्रो हो यार, यहाँ अलिकति सरकारले अलिक पहुँच भएन छ भन्नुहुन्थ्यो। फेरि अब सिधै त होला नि होइन?
ठिकै यो बाटो
कहाँ हो गरे हामी जाने खास नै के?
रुकुमकोट
रुकुम त रुकुम हो, यताबाट हालिदिउँ क्या, यसले बाटो उता उता च्यापिरह।
नयाँ बाटो
जोस अघि नै एउटा कारले त बाटै नछोडेको, बाटै नछोडेको। जोहाङ गुल्मी जोहाङ खैरेनी भन्ने एरियामा छौँ है हामी, ठाउँमा छौँ है। जस लोकेसन चाहिँ बबाल छ कि यो ठाउँमा पनि है। र यो भ्लग भनौँ कि भिडियो भनौँ कि यो टोल हामी लङ टुरको बाटो भनौँ होइन, तपाईँलाई कस्तो लाग्यो कमेन्ट पनि दिनु होला र प्रतिक्रिया पनि दिनु होला है। हो डाँडा डाँडामा हेर्नु न, डाँडा डाँडामा खतरा घर छ हो, माथि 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 यता उता है, कहिले यता आउँछ कहिले उता आउँछ है, बाटो अनुसार ठाउँ अनुसार आउँछ है। हामी चाहिँ गुल्मी एरियामा छौँ होइन, गुल्मी जिल्ला। यो केही अगाडि अब यो गुल्मीको यो रोडमा चाहिँ लास्ट रहेछ यो बाटो चाहिँ, अति हुन्छ यो च्यान बिगार्ने भयो च्यान, यस्तो त फेरि डरै लाग्ने हुन्छ क्या। ओ my God यार, हँ टेकै होइन, च्यान बिग्रिने भयो भने के?
पऱ्यो क्या, त्यतिकै क्या सेनमा लाग्छ क्या,
अँ च्यानमा लाग्छ क्या, रुट चेन्ज गर्नु पऱ्यो। ओ सेट, बाटोको हालत हेर न, बाटोको हालत चिप्लियो बल्ल चिप्लियो। हे my God, ओ खोला हेर्नु न, खोलामा के साह्रो हो कि यो खोलाको भ्यू। My
खतरा पहिरो बग्छ अरे के लेदो
लेदो त लास्टै रहेछ के।
लेदो बग्छ अरे क्या, पानी पऱ्यो भने त
अझ हेर्नु न, बल्ल हामी एक छेउ पनि आइएको छैन होइन, तर पनि आम्मा खोला त ऊ डोजर पनि रहेछ। बाटो चाहिँ कुनै ठाउँमा पिच, कुनै ठाउँमा कच्ची, सबै मिक्स छ, कुनै ठाउँमा हिलो, खतरा खतरा एडभान्स लेभलको बाटो है, मिक्स मिक्स छ है यो बाटो चाहिँ होइन। हामी चाहिँ अब बल्ल चाहिँ पाहाडतिर हिँडे जस्तो फिल आउन लागेको छ होइन। I hope त्यस्तो त फिल नआओस् है।
त पुल भएछ यार यहाँ त,
अहिले त यहाँ पुल रहेछ गरे होइन, पहिला आउँदाखेरि त यहाँ कता हो गाडी पनि बगाउँथ्यो गरे भन्ने सुनेको हो है। हेर्नु कस्तो कालो टाइपको सिमेन्ट टाइपको यार, धुलो बालुवा पनि हेर्नु न, लेदो आउँदो रहेछ कि बग्दै,
गाडी साडी बगाइदिन्छ अरे
गाडी साडी बगाउने ठाउँ हो गरे यो चाहिँ होइन।
क्या झन् यार।
यत्रो पहिला पुल थिएन गरे, यत्रो सोचेर हाल्नुहुन्न गरे यहाँ छैन।
पहिला पुल थिएन क्या,
हेर्नु न खतरा।
पहिला यहीँबाट हिँड्थ्यो क्या।
यहीँबाट जान्थ्यो क्या पहिला गाडी बगाउने यतातिर त होला नि, त्यो भिडियोहरूमा आएको यहीँ हो सायद हुनसक्छ होइन, यस्तै थियो कि रे।
अँ भिडियो पनि आउँथ्यो यहाँको।
अँ यहाँको बगाएको पनि आएको थियो कि, एउटा कार बगाएको थियो यस्तै यस्तैमा, यही हो।
अँ यही हो क्या। अँ त्यो गाडी साडी बगाउने त्यो लेदो।
खतरा भाइरल भएको थियो
अँ यही हो।
त्यो।
है धुवा थाल्यो यार गाडी त।
हाम्रो गाडी खतरा रहेछ बजारमा है। यो माथि हामी टुप्पोमा यो डाँडाको यो ठाउँको टुप्पोमा आइयो भने अझ अरू अरू ठाउँमा पनि टुप्पो त छ है। यस्तो बबाल छ, स्वर्ग भनेको यही हो कि स्वर्ग साथी हो।
दुई साइडै बाटो देखाएको छ त यार, दुई साइडै बाटो देखाएको छ।
हजुर म्याप हेर्न पर्ने भयो।
4 घन्टा 16 मिनट 135 छ अझै यार।
ए जम्मा 10 किलोमिटर आइयो जम्मा हामी। ए अब लौ लौ धोरपाटा हिँडेको हैछन् होइन केटाहरू साथीहरू, हिँड्दै गएपछि साथीहरू पनि भेटिन्छ होइन। बबाल हो ग्रुप राइड मस्त छ भने हामी फेरि लोकेसन फेरि थाहै छैन कि। ए यहाँ पेट्रोल हाल्न लाग्यो,
केटाहरूले यहीँ झर्ने
होइन होइन पेट्रोल हाल्न लागेको होइन। रुकुम जाँदाखेरि अब बिचमा साथीहरू पनि भेट भइयो भनौँ है, हामी तिनजना थोरै बिच बाटोको लागिसम्म है। केटाहरू चाहिँ अब बिच बाटो अब हेर्दै जाऊँ कहाँसम्म गइन्छ होइन। सधैँ आइराखेको क्या बस्ती पनि बाटो यार कुन ठाउँमा कस्तो मोड छ भन्ने थाहै छैन, यस्तो घुमाउरो छ यार। यिनीहरूलाई भेट्न सकिन्न क्या हामीले यार, यिनीहरूलाई भेट्न सकिन्न हामीले। जस जति हिँडे पनि रहर लाग्ने इच्छाहरू मार्न पर्ने है। हेर न यहाँ चाहिँ पहिरो गएको रहेछ यो एरियामा। ओ त्यहाँ पनि अगाडि कति ठुलो ढुङ्गा, यो खतरा सङ्लो पानी अरे हाम्रोतिर हुन्थ्यो नि खतरा मान्छे भिड हुन्थ्यो कि यार। के गर्ने यो खोलामा त चिसो हावा चले यस्तो जाडो भएको छ यार। यो ठाउँमा त हाम्रो घरतिर त जाडै भएको छैन, यो साइडमा त लास्ट जाडो भएको पनि छ है। आँखालाई मस्त हुने के, तर जोस बाटो नचिनेर अघि नै हामी यसो हराइयो, लगभग त्यहीँ आधा एक घन्टै खाइदियो यार बाटोले, उकालो बाटोमा चढियो होइन। र अब चाहिँ यो बाटो हिँड्दैछौँ। अब यो बाटो म्यापले पनि सही देखाएकै छ के अरे, थोरै बाटो बिग्रेको हुनाले चाहिँ होइन ऊ गरिदिएको रहेछ म्यापले, अर्को बाटो हालिदिएको रहेछ, त्यही भएर हामी फेरि मिस्टेक मिस्टेक लाग्यो क्या। आयो केही छैन, कहिलेकाहीँ हुन्छ यस्तो। नयाँ रुटमा फेरि हिँड्न पनि डर लाग्ने कि, स्पिड पनि हिँड्न, अब त्यही माथि कस्तो बाटो थाहै छैन होइन। पाल्पासम्म त ठिक ठिकै आइयो, अब यतापट्टि त 1 घन्टा 1.5 घन्टा कतिखेर उकालो त अब उकालै भइहाल्यो के अरे होइन। ढिलो त ढिलै आइयो होइन, ढिलो त ढिलो आइयो, तर पनि है जस एरियाहरू। ए बडी गाउँपालिका गडा, बडीगाडा गाउँपालिकामा छौँ है।
बडीघाट होइन ठाउँको नाम। ए बडीघाट हो। यहाँबाट पनि यता लेफ्टतिर हान्ने भनेर लेखाएको थियो स्कुलमा, नेटमा सोध्ने सकियो यार।
बाटो बाटो चाहिँ खतरा।
यतातिर देखाएको थियो के अरे गुगलमा।
काठमाडौँ हुन्छ हुन्छ।
यतै खाउँ नि त नास्ता।
बिचमा कि यस्तो पानी परेर यार बाटोमा लाटिलो भयो होइन, तर पनि के हेर्नु न यहाँ एउटा ढुङ्गा झरेछ नि त माथिबाट, यता खोला यता बाटो यता डाँडा, कति राम्रो सुहाएको है। र यताको बाटो चाहिँ एकदम के बिचबिचमा राम्रो, बिचबिचमा ग्राभेल, बिचबिचमा खोला पनि पर्दो रहेछ होइन यो बाटोमा है। र यतातिर पढ्ने भनेको यस्तै छ, हेर्नु जीवन शैली भनेको यस्तै छ। स्कुल कता छ, घर कता छ है, सबको के यो सायद पहिरो एरिया रहेछ, पहिरो जान्छ बर्खामै, त्यही भएर होला। यहाँ बाटो पनि रहेछ, पौडी खेल्ने ठाउँ पनि होला। ओ my God, हरियाली वातावरणको बिचमा हामी यता डाँडा उता डाँडा बिचमा हामी हाम्रो गाडी दौडिराखेका छौँ है साथीहरू। कति बबाल छ क्या है। हामी पहिलो पहिलो माया बने जस्तै पहिलो पहिलो बाटोमा हिँड्दाखेरि हामीलाई अनुभव यस्तो भएको छ कि है, हामी धेरै त हिँडेको छैनौँ है, 100-150 किलोमिटर हिँड्न लाग्यो होला सायद है घरबाट यहाँसम्म। सायद अब हामी 200-300 किलोमिटर हिँड्न पर्ने हो खास, 300 पनि हिँड्न सकिँदैन रहेछ बाटोले गर्दा हो कि उकालो डाँडा ओह्रालो त्यस्तै त्यस्तै के बाटो त फेरि कुनै ठाउँमा झ्याप्प घुमाउरो आइदिन्छ, कुनै ठाउँमा टर्निङै नहुने बाटो आइदिन्छ होइन। अब यहाँ चाहिँ यस्तो डिजेल घर त बबाल छ, कुनै ठाउँमा घर यस्तो नेचुरल पुरानो टाइपको छ, कुनै ठाउँमा कुनै पक्की घर यस्तो बबाल छ घरहरू पनि है। ओ जति हिँड्यो त्यति। तर यतातिर के यहाँको एरिया फरक छ अरे, अलि अगाडिको एरिया चाहिँ धेरै फरक हुने क्या, फरक फरक हुने कि यताको एरिया फेरि है। ल चाहिँ कुन ठाउँमा आइयो यार सबैको बुर्तिबाङ, ए बल्ल बुर्तिबाङ आइयो यार,
के ठाउँ यार, यही हो क्या मूर्तिबाङ?
बुर्तिबाङ बल्ल रुकुम जाने त यतै हो।
ए मूर्तिबाङ यही हो क्या यार?
खतरा छ त ठाउँ त है, बबाल छ। कता यतैबाट हिँड्ने, उहाँबाट घुम्ने छ नि, फेरि फर्किन पर्यो।
कहाँबाट अहिले कल हान्दैछ नि यार।
उठाउनु उठाउनु।
हेलो, ए अघि तिमीले भन्थ्यौ नि त्यहीँबाट रहेछ।
साथीहरू हामी फेरि एकदम ठाउँ भएर आएर फेरि फेरि अहिले आएर पुगेर त
जागा
दार्जिलिङमै रहेछ पो हो साथीहरू। यहाँ यो पानी कस्तो देखियो त हजुरको यो क्यामेरामा कति देखियो त? म त अर्कै कलर देखेको थिएँ कि न के भन्छ यसलाई, न के कलर भन्छ यो ब्राउन भन्दा अर्कै छ कि यो पानी कि जस्तो कि यसो यो खाला खाला टाइपको के माटै यस्तै भएर पानी देखेको मैले है।
माटै त्यस्तै कलर।
बल्ल आइयो दोकानहरू यस्तो कुहिरो परेछ होइन, जाडो जाडो भन्ने कि कुहिरो भन्ने कि साह्रो भन्ने होइन, यस्तो यो बाटोहरू हेर्ने कति पुरानो जस्तो ओहो गुल्मी जस्तो है यो रुखहरू के
हावा ला जाडो महिना पुरै हिउँ पसेर के डोजरले फाल्छ अनि बाटो बाटो।
यो बाटोमा हेर्नु न यो रुखहरू।
ए हिउँले खाइसक्यो।
तर अहिले बल्ल यो माथि डाँडा चढेपछि बल्ल फिल भयो कि यो पाहाडतिर आयो, हिमालतिर पहाडतिर आयो भन्ने फिल भयो कि मलाई चाहिँ त्यस्तो भयो क्या। चियाबारी हो क्या, लामो हुने छैन तर हेर्नु होला रमाइलो हुन्छ। तपाईँहरू आफै हिँडे जस्तो फिल हुन्छ कि मैले न एडिट न केही नर्मल उसमा हालिदिन्छु है। ल तपाईँहरूलाई कस्तो लाग्यो भनेर भन्नु होला। र यस्तो बबाल छ कि एरिया। अब चाहिँ ओह्रालो आयो जस्तो लाग्छ है। यो ओह्रालो हो कि उकालो, अब त्यो त मलाई चाहिँ थाहा छैन। अब म पहिलोपटक आएको छु है। ओहो, मलाई अरू त होइन उहाँ जान मन लागेको। 12 बजे हावा के गर्नु हजुर, तपाईँहरूलाई पनि दुःख दिन आउनै पऱ्यो मैले पनि होइन, के गर्नु। ल फेरि पनि मिठो मिठो कुराकानी गर्दै जाम्ला हिँड्दै होइन। हामी अब के कस्तो हुन्छ बाटोमा होइन, तपाईँहरू अब पक्कै पनि स्वदेशमा हुनुहुन्न होला, विदेशमै हुनुहुन्छ। विदेशमा हुनुहुन्छ भने चाहिँ अब म विदेश छु भाइ अथवा दाइ अथवा नाता अनुसार भनिदिनु होला होइन। गाह्रो छ गाडीहरू आउन चाहिँ यो बाटोमा एकदम कम छ। बाटो चाहिँ यस्तो दामी छ होइन, तर मान्छेहरू छैनन् कि हाम्रो यो नेपालमा। त्यो भएर चाहिँ बाटो सबै खाली छ। उता बर्दघाट बुटोल साइड हुन्थ्यो भने त बाटो प्याक हुन्थ्यो है, पाल्पा जाने बाटो पनि प्याक हुन्थ्यो भने उनीहरूको लागि चाहिँ केही समय बाँकी छ भने आज रात साँझ परिसकेको छ होइन। र अहिले चाहिँ 8 बज्न लागेको छ भने होइन, हामीहरू त राति दुःख पायो भने कि सुख पायो हामी चाहिँ पाल्पाको बाटोमा चाहिँ एकदम स्लो हिँड्यो कि लास्ट स्लो होइन। त्यो भएर चाहिँ हामीलाई ढिलो भएको हुन त अब केही छैन, जे होस् राति भए पनि लगभग एक डेढ घन्टा लाग्छ भनेर भनेको छ यहाँबाट चाहिँ होइन। यो हामी जुन अहिले एरिया छौँ नि, यो एरियाबाट चाहिँ लगभग लगभग त्यहाँपछि चाहिँ हामी आइपुगिन्छ, मतलब पुगिन्छ, वहाँ गइपुगिन्छ है। जस ठाउँ चाहिँ बबाल छ, मलाई चाहिँ नयाँ नयाँ ठाउँ आएको भएर चाहिँ बबाल बबाल यस्तो मस्त मस्त राम्रो राम्रो रमाइलो रमाइलो एउटा ठाउँ नछुटाइकन हेरेर भनौँ अब होइन। तपाईँहरूलाई चाहिँ देखाउन चाहिँ अब पुरै ठाउँ देखाउन चाहिँ सम्भवै भएन किनकि ब्याट्री।
फाइनली गाइज म चाहिँ होइन रुकुमैकोट आइयो है रातिमा। देख्नुभयो बोर्ड रुकुमकोट बबाल छ हेर्नु, यति ठुलो छ, यस्तो ठुलो छ है। हामी दुईजना आइयो लगभग 8 बजे है, 10 बजे हिँडेर 8 बजे लगभग 10 बजे र कति मिनट थियो त्यो I don't know, तर ख्याल भएन, तर पनि 10 बजे भनौँ होइन त्यतिखेर आएको। खतरा छ न, बबाल छ। हामी चाहिँ लगभग 10 घन्टामा आइयो भनौँ होइन, ढिलो भयो कि चाँडो भयो अब त्यो त छिटै हो कि ढिलै हो, ढिलै भयो होइन।
छिटै हो नि कहाँ 10 घन्टा।
त्यो गाडी चाहिँ 12 घन्टा प्लस लाग्छ गरे होइन गाडीमा छैन, लगभग ठिकै छ। ल रुम लिएर ब्याट्री चार्जमा राखेर हामी खतरा छ नि, बब्बाल छ न यहाँ, एकदम राम्रो हो ठाउँ।
लगाइसकेको छ त्यही भएर छिटो।
एट्याच बाथरुम सहित बस्दै होइन। हामी काठमाडौँ पछि धेरै पछि चाहिँ यहाँ आएर बसेको। ल let me so, ल बाई बाई, अब भोलिको ब्लग।